विश्वास प्रार्थनाद्वारा होइन, विश्वास उपवासद्वारा होइन, विश्वास सुनाइबाट आउँदछ। जय मसीह सबैजनालाई। म अबिगेल बुनु र हामी क्रिस्टको सेना युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौँ। र आज कलासी 3:1 र 2 लाई म पढ्न गइरहेको छु र परमेश्वरको वचनमा यसरी लेखिएको छ, यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुराहरूमा होइन भनेको छ। पावलले कलासीको मण्डलीलाई एउटा पवित्र जीवन बिताउने शिक्षा यो प्रकारको दिइरहेका छन्, हैन। यदि तिमीहरू चाहिँ ख्रिस्टसँगै जी उठाएका छौ भने भनेको छ, हैन। तपाईँ र हामी चाहिँ ख्रिस्टसँगै जी उठाइएका व्यक्तिहरू छौँ, हैन। हामी विश्वासीजन, हैन। जब हामीले पानीको ब्याप्टिजम लिँदै गर्दाखेरि, हैन, हामीले पुरानो जीवनलाई हामीले गाडिकन नयाँ जीवनमा हामी उठेका हुन्छौँ, अथवा त्यो अन्धकारबाट हामी चाहिँ उज्यालोमा सरेका व्यक्तिहरू हौँ नि त, हैन। पुरानो जीवनबाट हामीले चाहिँ नयाँ जीवनमा प्रवेश, हैन, ख्रिस्टसँगै जी उठाइएका व्यक्तिले चाहिँ हो माथिका कुरामा मन लगाउनु पर्ने कुराहरू, हैन। किनभने हामीले पुरानो स्वभावलाई त्यागेका छौँ, हैन। हामी नयाँ स्वभावलाई धारणा गर्ने व्यक्तिहरू, ख्रिस्टको चरित्रलाई, हैन, धारणा गर्ने व्यक्तिहरूले चाहिँ जहिले पनि माथिका कुराहरूको खोजी गर्नुपर्ने, हैन। किन तपाईँ र मैले माथिका कुराको खोजी गर्नुपर्ने भन्दाखेरि चाहिँ माथि चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, हैन। जहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, हैन, यसकारण हामीले माथिका कुराको खोजी गर्नुपर्छ, हैन। किनभने यदि ख्रिस्ट नै माथि हुनुहुन्छ भनेदेखिलाई, हैन, प्रभु ख्रिस्ट नै माथि हुनुहुन्छ भनेदेखिलाई हाम्रो तन मन धनले पनि माथिकै कुराहरूको खोजी गर्नुपर्छ, हैन। किनभने बाइबलले हामीलाई यो स्पष्ट गरिरहेको छ कि माथिका कुराहरूको खोजी गर भनिकनलाई, हैन। माथिका कुराहरूको खोजी गर्नु भनेको परमेश्वरको इच्छा अनुसार हिँड्नु पनि माथिका कुराहरूको खोजी गर्नु हो, हैन। र प्रेममा रहनु पनि, हैन, किनभने ख्रिस्ट प्रेमी हुनुहुन्छ, हैन। ख्रिस्टको स्वभावलाई धारणा गर्नु, हैन, आत्मिक कुराहरूको खोजी गर्नु, पवित्रता अनुसार चल्नु, शुद्धता अनुसार हिँड्नु, यो भनेको चाहिँ माथिका कुराहरूको हामीले खोजी गर्नु हो, हैन। अनि ख्रिस्टको चरित्रलाई धारणा गर्नु, हैन, स्वर्गीय थोकहरूको कुरामा जोडिनु, हैन, र परमेश्वरको वचनलाई मेडिकेट गर्नु दिनौँ, हैन, प्रार्थनामा समय बिताउनु, यो भनेको चाहिँ माथिका कुराहरूको खोजी गरेका हौँ, हैन। अनि तपाईँ र हामी जहिले पनि यही कुराको खोजी गर्नुपर्छ कि माथि चाहिँ ख्रिस्ट हुनुहुन्छ र मैले माथिका कुराहरूको खोजी गरिरहनुपर्छ, हैन। निरन्तर परमेश्वरको वचनलाई सुनिरहनुपर्छ, हैन। मैले प्रार्थनामा जीवन बिताइरहनुपर्छ, हैन। अनि मैले ख्रिस्टको स्वभावलाई धारणा गर्नुपर्छ, हैन। अनि यो खालको सोचाइ चाहिँ हाम्रो जब हुन्छ भनेदेखिलाई चाहिँ हामीले माथिका कुराहरूको खोजी गरिरहेका हुन्छौँ। किनभने, हैन, जब अर्को पनि शब्द भन्नुपर्दाखेरि माथिका कुराहरूको खोजी गर्नु, मन लगाउनु भनेको चाहिँ जब हामीलाई एउटा असल लिडर्सले नेतृत्व गरिकन, हैन, जुन प्रकारको परमेश्वरको वचनमा हिँडाउनु पनि र उहाँले गहिरो रहस्यमय कुरा जब परमेश्वरको वचनद्वारा भन्दाखेरि सुन्नु पनि नि माथिका कुराको खोजी गर्नु हो, हैन। अनि परमेश्वरको वचनले भनेको छ, हैन, परमेश्वरको दाहिने बाहुलीपट्टि चाहिँ बस्नुभएको छ र परमेश्वरको दाहिने बाहुलीपट्टि चाहिँ ख्रिस्ट येशू बस्नुभएको छ, जुन कुरा हामी सबैजनालाई थाहा छ, हैन। अनि माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुराहरूमा होइन भनेको छ। किन हामीले पृथ्वीमा भएका कुराहरूमा मन लगाउनु हुँदैन भन्दाखेरि चाहिँ नि, किनभने पृथ्वीका कुराहरूमा यदि हामीले मन लगायौँ भने हामीलाई माथिको कुराहरूको खोजी गर्नै दिँदैन, माथिका कुराहरूमा मन लगाउनै दिँदैन, हैन। यसकारण चाहिँ हामीले पृथ्वीका कुराहरूलाई त्याग्नुपर्छ, जुन कुराले हामीलाई परमेश्वरको राज्यतर्फ लाँदैन भनेदेखिलाई, जुन कुराले हामीलाई त्यो आशिषमय ल्याउँदैन भनेदेखिलाई, जुन कुराले हामी एउटा व्यभिचार भनेको एउटा पृथ्वीका, हैन, एउटा व्यभिचार पनि एउटा पृथ्वीका कुराहरू हुन्। अनि यस्ता कुराले हामीलाई माथिका कुराहरूको खोजी गर्न दिँदैन, हैन। रिसका कुराहरू छन्, अरूलाई ढाँट्ने कुराहरू छन्, अरूको बख्यान गर्ने कुरा काट्ने कुराहरू छन्, हैन, हरेक प्रकारका कुराहरू छन् नि त, हैन। अनि यो भनेको चाहिँ पुरानो स्वभावहरू हुन्।
अनि यी पृथ्वीका कुराहरूलाई जब हामी त्याग्दैनौँ भनेदेखिलाई हामी माथिका कुराहरूको खोजी गर्न सक्दैनौँ, हैन। अनि माथिका कुराहरू खोजी गर्नका लागि चाहिँ हामीले पृथ्वीका कुराहरूलाई, जुन कुरालाई हामी फर्स्ट प्रायोरिटी दिन्छौँ नि पृथ्वीका कुरालाई, हो त्यो कुरालाई चाहिँ मार्नुपर्छ, हैन। त्यो कुरालाई चाहिँ हामीले त्याग्नुपर्छ। हो, त्यो भनेको चाहिँ माथिको कुरामा मन लगाउँदै गर्नु भनेको हो, हैन। अनि म परमेश्वरको वचनद्वारा यही कुराको उत्साह गर्न चाहन्छु कि तपाईँ र म चाहिँ ख्रीष्टमा हामी जी उठाइएका व्यक्ति, हैन। बाइबलले भन्छ पुरानो बितिसकेको छ, हेर नयाँ आएको छ, हैन। किनभने हामी चाहिँ एउटा ख्रीष्टमा तपाईँ र म चाहिँ नयाँ जीवन पाइसकेका व्यक्तिहरू हौँ, हैन। बाइबलले भन्छ, हैन, नयाँ जीवन पाएको व्यक्तिहरूले जहिले पनि माथिका कुराहरूको, जुन कुराले हामीलाई एउटा महिमादेखि अर्को महिमामा लान्छ, एउटा ऱ्याङ्कबाट अर्को ऱ्याङ्कमा लान्छ, हैन, जुन कुराले हामीलाई आत्मिक क्षेत्रमा जुन कुराले हामीलाई बढाउँछ, हो त्यस्तो कुरामा हामीले चासो गर्नु चाहिँ, त्यसको खोजी गर्नु चाहिँ माथिका कुराहरूमा मन लगाउनु हो। अनि म आजको प्रभुको वचनद्वारा यही कुराको उत्साह गर्न चाहन्छु। हामी विश्वासीले खोज्नुपर्ने भन्दा के कुरा हो भन्दाखेरि चाहिँ, के कुरामा मन लगाउनुपर्छ हामी विश्वासीले, के कुराको खोजी गर्नुपर्छ भन्दाखेरि चाहिँ बाइबलले भन्छ नि, हैन, मत्ती 6:33 पद अनुसार उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, सबै कुरा थपिनेछ। अब थपिनका लागि त हामीले पहिलो प्राथमिकता त परमेश्वरलाई दिनु पर्यो नि त, हैन, उहाँको खोजी गर्नु पर्यो नि त। वचनको गहिराइमा जानु पनि, वचनलाई मजाले निहाल्नु पनि, अध्ययन गर्नुपर्ने नि, मेडिकेट गरिरहनु पर्ने पनि नि, ध्यान दिनु पर्ने, त्यो माथिका कुराहरूमा मन लगाउनु हो, हैन। र म यो परमेश्वरको वचन म यतिमै राख्न चाहन्छु, किनभने हामी सबैजनालाई थाहा छ ख्रीष्ट चाहिँ एउटा पूर्ण अधिकारमा, हैन, अथवा ख्रीष्ट पूर्ण एउटा शक्तिमा, ख्रीष्ट चाहिँ एउटा पूर्ण एउटा महिमामा, हैन, विराजमान हुनुहुन्छ भन्ने कुरा, हैन। र आजको परमेश्वरको वचनलाई म यतिमै राख्न चाहन्छु। र अन्त्यमा हामीले जहिले पनि पृथ्वीमा भएका कुराहरूमा मन लगाउनु हुँदैन, जुन कुराले हामीलाई आत्मिक क्षेत्रमा बढ्न दिँदैन, हैन, जुन कुराले हामीलाई बाधा दिन्छ। बाइबलले भन्छ नि हिब्रू 12:1 पद अनुसार, हैन, हामीलाई सजिलैसँग अल्झाउने कुराहरूलाई पन्सायौँ भने मात्रै हामीले पृथ्वीका कुराहरूको खोजी गरेका हुन्छौँ। यदि हामीले पन्साउँदैनौँ भने चाहिँ हामी अझै पनि पृथ्वीकै कुराहरूको खोजी गरिरहेका छौँ, माथिका कुरामा हाम्रो मन छैन, हैन। अनि माथिका कुरामा मन लगाउनु भनेको चाहिँ पृथ्वीका कुरालाई छोड्नु हो नि त, हैन। त्यो भएको कारणले गर्दाखेरि जुन कुराहरूले चाहिँ हामीलाई ख्रीष्टमा बाधा दिन्छ त्यो कुरालाई हामीले त्याग्नु भन्न खोजेको, हैन। प्रभुले यो वचन सुनेद्वारा सबैजनालाई आशिष मिलेको होस्। जय मसीह।